Everyone, welcome back to my channel. साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाक छु अनि म बल्ल रुम आइसकेको छु र आज चाहिँ मैले पङ्कज माछा लिएर आएको छु अनि त्यो चाहिँ पकाउन आँटेको छु है साथी। देखाउँदैछु ल तपाईँहरूलाई। मैले यहाँ पङ्कज माछा लिएर आएको छु। यो चाहिँ मैले 150 भन्दै थिएँ अनि 130सम्म दियो होइन। अब चाहिँ म आजको डिनर चाहिँ माछा बनाउँदैछु। फाइनली अब म पकाउनु गइरहेको छु, सफा गर्छु साथीहरू। धनियाँ, पुदिना, टमाटर होइन, किनकि माछा खायो भने त टमाटरको जरुरत पर्छ। सो भोलि मेरो छुट्टी छ, त्यसको लागि मैले आज सबै कुरा रेडीमा किनेर लिएर आएको छु है। गाइस, यहाँ चाहिँ माछा फ्राई हुँदैछ, आधा भागमा फ्राई गर्दैछु। यहाँ चाहिँ ग्रेभी गर्नुको लागि चाहिँ प्याज फुराउँदैछु है साथीहरू। मैले यहाँ चाहिँ फ्राई गर्दैछु अलिअलि, किनकि यसको त अलिकति ओइल निस्किन्छ नि त। फाइनली माछा फ्राई भइसकेको छ। यहाँ चाहिँ मैले अब फ्राई गरेर यत्तिकै यो चाहिँ यत्तिकै खान्छु होइन। सो पाकेको छैन, यो चाहिँ बोइलिङ गरेको, बोइलिङ सिस्टममा बनाएको छु। इस्कुससँग चाहिँ पाकिसकेको छ, अलिकति डढिहालेको छ मेरो भात चाहिँ। माछा चाहिँ रेडी भइसकेको छ।